मेरो चाहिँ खुट्टा पनि चल्थेन पहिला, केही पनि चल्थेन होइन। यो हस्पिटलले गर्दाखेरि म यत्तिकै भएँ भन्न चाहन्छु। मेरो खुट्टा पनि चल्थेन पहिला। म 17 वर्षसम्म टेकेको, के अरे 17 वर्षसम्म मैले खुट्टा टेक्थिनँ, अहिले चाहिँ यत्तिकै भएको छु।
मेरो ढाड दुख्ने समस्या भएर म यहाँ आएको हो। खासै मेरो ढाड दुख्ने समस्या एकदमै लामो समयसम्म 5-6 वर्षदेखि दुखिरहेको थियो ढाड दुख्ने। त्यसपछि खुट्टातिर पुरै दुख्ने किसिमले अलि बढ्दै गएको थियो र मैले अब अर्थो डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि लिस्थेसिसको समस्या छ अनि अपरेसन नै गर्नुपर्छ भन्ने भयो। एकजना साथीले मेरो आमा बुवालाई पनि ठिक परेको यस्तो किसिमको ठिक हुन्छ भन्ने किसिमले अब यो हस्पिटललाई रेकमेन्ड गरिसकेपछि म यता आइयो र आइसकेपछि यहाँको जो मल्टिपल थेरापीहरू छ त्यसले गर्दाखेरि म आज लगभग 10 दिन भयो र मलाई ढाड दुख्नेदेखि लिएर सबै समस्याहरू एकदम रिकभर भयो।
विशेष गरी यस हिमालयन प्राकृतिक अस्पतालमा अव्यवस्थित जीवनशैली, बढ्दो तनाव र अव्यवस्थित खानपानले गर्दाखेरि शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ अस्वस्थ जीवनशैली अपनाउनुका कारणले गर्दाखेरि आउने रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, थाइरोइड, मोटोपना अथवा तपाईँको चाहिँ अव्यवस्थित पोस्चरका कारणले आउने चाहिँ नसा च्यापिने समस्या, कम्मर, गर्दन, घुँडाका दुखाइहरूका चाहिँ उपचारको चाहिँ विशेष उपचार यस अस्पतालमा हुने गर्दछ।
अनि म यस्तो हिँड्दाखेरि बाटोमा लडेर यस्तो भयो। अब ठिक हुँदैन, अब जहाँ लग्यो नि भन्ने हरेस खाइसकेको थियो मनमा। अनि यहाँ आउँदा पनि मलाई सुरुमा आउँदा त त्यस्तो लागेको थियो। अनि त्यहाँबाट पछि अब एक हप्ता पछाडिबाट चाहिँ आफूलाई नै ठिक हुने रहेछ जस्तो लाग्यो। पहिला यो हातहरू चलाउँदा नि त्यसै गरी चलाउन खोज्दा चलाउन सकिँदैन थियो, अहिले अब चलाउन सक्ने भइसकेको छु। त्यहाँबाट 12-13 दिन पछाडि हिँड्न थालेँ, हिँड्न नि सक्यो। पहिला अब उठ्न सकिँदैन थियो। भनौँ न, यहाँ डाक्टर सरहरू स्टाफहरू सबैले उपचार गराएर ज्यान बचाइदिनु भयो। अब धन्यवाद छ सबैलाई।
पहिलाभन्दा हिँड्न बस्न ठिक छ अहिले। अहिले बस्न मिल्छ, हिँड्न मिल्छ। पहिला ढाड दुखेर बस्न झुक्न केही पनि मिल्थेन, अहिले चाहिँ ठिक छ मलाई।
मेरो मम्मीको नाम दिलकुमारी चौलागाई हो। हामी चाहिँ हेटौँडाबाट आएको हो। पहिला मम्मीलाई मासु पलाएको थियो ढाडमा, अनि मासु पलाएपछि हिँड्नलाई गाह्रो भएको थियो। त्यसपछि अनि हस्पिटलमा अपरेसन गराएपछि अहिले दुइटै खुट्टा प्यारालाइसिस भएको छ। आउँदाखेरि चाहिँ मम्मीलाई दुइटै खुट्टामा केही थाहा हुँदैन थियो। अनि यहाँनिर उपचार गरिसकेपछि जे होस् देब्रो खुट्टामा चाहिँ छोएको घोचेको थाहा हुन्छ। अनि पहिला उभिन नि सक्नुहुन्न थियो, अहिले चाहिँ वाकर पक्रेर जे होस् उभिन चाहिँ सक्नुहुन्छ। यति चाहिँ सुधार भयो यहाँ। खुसी लागिरहेछ। अझै यहाँभन्दा अझै हिँड्न सक्ने हुनुभयो भने वाकरमा अझै यहाँभन्दा धेरै खुसी लाग्छ।
हामी कहाँ विशेष गरी दीर्घकालीन रोगबाट ग्रस्त भइसकेपछि र रोगको चाहिँ अलिकति रोग जटिल भइसकेपछि आइसकेका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ प्राकृतिक उपचार विधिबाट चाहिँ समय अलिकति लिएर भए पनि हामीले रोगको निदान गरेका छौँ। अहिलेसम्म यहाँ आएर हामी कहाँ तपाईँहरूले बिरामीको कुराहरू पनि लिइसक्नुभयो, उहाँहरूको मुखबाट पनि तपाईँहरूले सुनिसक्नुभयो। समय खर्चिलो रहे तापनि उहाँले राम्रो सेवा सुविधा पाएर यहाँबाट निको भएर जानुभएका धेरै बिरामी आउनुभएको छ र रोएर व्हिलचेयरमा आउनुभएका बिरामीहरू आफ्नै खुट्टाले हात हल्लाइ हल्लाइ जाँदाखेरि हामीलाई पनि निकै नै गौरवान्वित, आफूलाई पनि अस्पतालले हामीले केही गर्यौँ है प्राकृतिक विधिबाट, प्राकृतिक उपचार अस्पतालले पनि रोगको निदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ है भन्ने कुरा चाहिँ हामी बिरामीहरूको रिजल्टबाट नै हामीले चाहिँ तपाईँहरूलाई देखाउन सक्छौँ, तपाईँहरूलाई बुझाउन सक्छौँ।
मेरो बाबु चाहिँ घरबाट ल्याउँदा अवस्था राम्रो थिएन। अहिले चाहिँ जे होस् दुईवटा खुट्टाले टेकेको देख्न पाएको छु, धेरै खुसी छु। अहिले 4 महिना भयो हामी यो हस्पिटल आएर बसेको। जे होस् पहिलाभन्दा धेरै राम्रो भइसक्यो, खुट्टा टेकिसकेको छ।